यो।
मेरो जिन्दगी।
ओए! छोड्दे उसलाई।
तिमीलाई थाहा नै छ नि, तिम्रो र मेरो जात मिल्दैन भनेर, त्यही भएर म टाढा गएकी।
कुमारी, मायाले कहिले पनि जात धन हेर्दैन नि।
चिन्ता नगर्नुहोस् न आमा, भगवान सबैको साथमा हुनुहुन्छ। उहाँले सधैँ साथ दिनुहुनेछ हजुरलाई।
मैले सुनेको थिएँ काजी, शान्ति र हजुरको केही दिन अघि झगडा भएको थियो रे, त्यसैले सोधेको हजुरलाई।
नेताज्यू पनि मसँग मजाक गर्नुहुन्छ।
घरको जिम्मेवारी केही थाहा छैन? यो घर हो कि होटल हो? मन लागे आउने, मन लागे जाने।
ओए! छोड्दे उसलाई। तैँले मेरो कुरा ध्यान दिएर सुन। अरूलाई पीडा दिने मान्छेले एक दिन आफ्नो पापको सजाय भोग्नै पर्छ, बुझिस्?
सर, तपाईँलाई धेरै धेरै धन्यवाद, बेलैमा आइदिनु भयो। आज त मैले सबै कुरो सकियो भन्ने सोचेकी थिएँ।
अब तिमी डराउनु पर्दैन, किनकि तिमी सुरक्षित छेउ। म तिमीलाई यहाँ सहयोग गर्न आएको हो।
दाइ, मेरो कोही पनि छैन, न आमा हुनुहुन्छ न बुवा। म सानैदेखि सङ्घर्ष गरेर हुर्किएकी हुँ। आज फेरि जीवनले मलाई ठुलो परीक्षा दियो।
बहिनी, संसारमा तिमीले आफूलाई एक्लो सम्झिए पनि वास्तवमा तिमी एक्लो छैनौ। जसको कोही हुँदैन नि, उसको भगवान हुन्छ। र तिम्रो साथमा मानव, कानुन सबै छ त, किन डराउनु परेर? र तिमीमाथि कसैले पनि हातपात गर्ने, आक्रमण गर्ने कसैको पनि अधिकार छैन।
त्यो त हो सर, तर आफन्तले हेपेपछि बाहिरको मान्छेले नहेप्ने त कुरै भएन नि।
बहिनी, कानुनले कहिले पनि आफ्नो पराई भन्दैन। जो दोषी हुन्छ, उसले आफ्नो कानुनले दायरामा ल्याएर छोड्छ। त्यसैले जहिले पनि सत्यको पक्षमा हिँड्नुपर्छ।
तपाईँले आज मलाई नयाँ जीवन दिनुभयो।
बहिनी, त्यस्तो नभन। यो त हाम्रो कर्तव्य हो। जहाँ दुःख हुन्छ, जहाँ अन्याय पर्छ, त्यहाँ पुलिसले सहयोग गर्नु भनेको त हाम्रो कर्तव्य त हो नि।
धन्यवाद सर, आज तपाईँले गर्दा फेरि मलाई नयाँ जीवन जिउने हिम्मत आयो।
बहिनी, भयो, मलाई धन्यवाद दिनु पर्दैन। बरु सुन, जसले तिमीलाई यो दोबाटोमा आएर हातपात गरेको छ नि, म त्यसलाई जसरी पनि खोज्छु र कडाभन्दा कडा सजाय दिन्छु। ल त बहिनी, अहिले तिमी जाऊ। दाजुभाइ तथा दिदीबहिनीहरू, हजुरहरूलाई मेरो मनैदेखि अनुरोध छ, यदि हजुरहरूले सक्नुहुन्छ भने नारीलाई माया गरिदिनुहोस्। यदि सक्नुहुन्न भने उसलाई अन्याय नगरिदिनुहोस्, किनकि सभ्य समाज त्यो हो जहाँ छोरीहरू सुरक्षित भएर हिँड्न सकुन्। त्यसैले अपराध लुकाउने होइन, रोक्ने जिम्मेवारी हामी सबैको हो।
मेरो जिन्दगी, मेरो जिन्दगी।
कुमारी।
वरुण, तिमी यहाँ कसरी?
कसरी हुनु, तिमीलाई नै भेट्न आएको नि। हेर न, धेरै दिनदेखि एउटा कुरा मनमा लुकाएरै राखेछु।
के कुराहरू वरुण?
कुमारी, तिमी बिना म त बाँच्न सक्दिनँ। तिमीलाई म त धेरै माया गर्छु। तिमी मेरो जीवनको सबैभन्दा ठुलो खुसी हो।
बरु म पनि तिमीलाई मन पराउँछु। तिम्रो माया झुटो होइन भन्ने मलाई किन थाहा छ?
उसो भए तिमी मबाट किन टाढा भएको?
किनकि तिमीले भने जस्तो हाम्रो बाटो सजिलो छैन नि वरुण। तिमीलाई थाहा नै छ नि, तिम्रो र मेरो जात मिल्दैन भनेर, त्यही भएर म टाढा गएकी।
कुमारी, मायाले कहिले पनि जात धन हेर्दैन नि।
हो वरुण, तिमीले र मैले पो माया गरेको छ नि त, जातपात हेर्दैनौँ, तर यो समाजले त हेर्छ नि। फेरि म सानो जातको केटीलाई तिम्रो घर परिवारले स्वीकार्छ भन्ने आश पनि त छैन नि।
कुमारी, समाज र मेरो परिवारको कुरा नगर, किनकि मलाई तिमी चाहिन्छ।
वरुण, यस्ता कुरा सुन्न मलाई नै मन लाग्छ, तर अहिले मेरो मनले प्रेमभन्दा ठुलो जिम्मेवारी गरेको छ। घरमा आमा बिरामी हुनुहुन्छ, उहाँको उपचार कसरी गर्ने भन्ने चिन्ताले रातभरि निद्रै लाग्दैन। यस्तो अवस्थामा मलाई प्रेमको कुरा गर्न अधिकार छैन जस्तो लाग्छ।
कुमारी, तिमी एक्लै छैनौ। अब तिम्रो दुःख मेरो दुःख हो। तिम्रो आमाको उपचारको लागि म के गर्नुपर्छ बरु म गर्छु।
होइन वरुण, म तिमीलाई समस्यामा पार्न चाहन्न। त्यसैले अहिले प्रेमको कुरा नगरौँ, आमालाई निको पार्नेतिर लागौँ। समयले पछि के निर्णय गर्छ त्यही नै गरौँ न।
कुमारी, म प्रतीक्षा गर्न सक्छु। जति वर्ष लागे पनि म तिम्रो साथ छोड्न सक्दिनँ। मेरो विश्वास गर।
वरुण, तिमीले मेरो विश्वास कहिले पनि नतोड्न, किनभने त्यो मेरो सबैभन्दा ठुलो चाहना हो।
कुमारी, तिम्रो चाहना जसरी भए पनि म पुरा गर्छु। ल, म अहिले लादिनँ।
मेरो जिन्दगी।
ओहो सर, नमस्ते।
नमस्ते हजुर।
मैले हजुरलाई नै भेट्न खोजिरहेको थिएँ। हेर्नुहोस् न, हाम्रो गाउँकी बहिनी धेरै दिनदेखि हराइरहेकी छिन्। मैले सहरभरि खोजेँ तर कहीँ पनि भेटाएन। त्यसैले म पनि गाउँमै फर्केँ। अब अन्तिम आशा भनेको हजुरहरूमै माथि छ है। हामीले आफन्त, इष्टमित्र, चिने जानेको सबैतिर खबर गऱ्यौँ, कहीँ पनि पत्ता लागेन। फोन गर्छु, फोन पनि लाग्दैन। यताउता सबैतिर खोजिसक्यो। अब हजुरहरूले नै खोजिदिनु पर्यो सर। कृपया यो घटनालाई अलिक गम्भीरताका साथ नै ल्याइदिनु पर्यो सर। हेर्नु न, एउटा छोरी चेली कहाँ गयो? उनी आफै यसरी सम्पर्कविहीन हुने मान्छे त होइनन् है। हामी कतै केही नराम्रो पो भयो कि भनेर रात दिन चिन्तामा बसिरहेका छौँ सर। अब हजुरहरूमै छ यो अपेक्षा भन्ने कुरा। कृपया सकेसम्म अलि छिटो नै खोज तलास गरिदिनु पर्यो है त, किनकि घरमा बिरामी आमा छोरीको यादमा दिनदिनै गल्दै जानु भइरहेको छ। अहिलेको अवस्थामा त्यो नानीलाई सकुशल भेटाउनु नै हाम्रो लागि एकदमै ठुलो उपलब्धि हुन सक्नेछ सर। बरु जति खर्च लाग्छ हामी बिहोर्न तयार छौँ सर, तर मेरो बहिनीलाई खोज्नको लागि सकेसम्म प्रयास गर्नु पर्यो सर।
ठिक छ सर, तपाईँ चिन्ता नगर्नुहोस्। हामी तपाईँको बहिनीलाई खोज्ने प्रयास अवश्य गर्छौँ। तर तपाईँको बहिनी कसरी हरायो, कसरी घटना भयो, त्यसको विषयमा तपाईँ एकपटक चौकी आएर निवेदन दर्ता गरिदिनु होला। तर उहाँ कसरी हराउनु भयो, अन्तिम पटक उसलाई कसले देखेको थियो, त्यो सबै विवरण त हामीलाई चाहियो नि। फेरि तपाईँले भने जस्तै हामीले अनुसन्धान अगाडि बढाउन त्यति सजिलो त छैन नि। बरु तपाईँसँग उहाँको मोबाइल फोन नम्बर के के छ त्यो सबै ल्याउनु होला। त्यो सबै भयो भने हामीलाई पनि सम्बन्धित ठाउँमा सूचना पठाउन एकदमै सजिलो हुन्छ। ल त सर, हामी नेपाल प्रहरी सधैँ जनताको लागि नै सुरक्षा होस् भनेर खटिएको हुन्छ। हस् त, अहिले म लाग्छु।
हस्, हुन्छ सर। अहिले अँध्यारो पनि भइसक्यो। बाँकी कुरा चाहिँ चौकीमा आउँछु अनि त्यही गरौँला है त।
भगवान, तिमीले मेरो यो जिन्दगी किन यसरी कठोर बनाइदेऊ? ऋणको बोझ दिनदिनै बढ्दै गएको छ। एकापट्टि छोराछोरीको भविष्य छुट्टै छ, घरको खर्च पनि छुट्टै छ। अब त्यो ऋण कसरी तिर्ने होला? म त अचम्म परेको छु। पसलमा पनि उधारो निकै बढिसक्यो। घरमा आम्दानीको कुनै बाटो नै छैन। फेरि साहुहरू उता ऋण माग्नलाई दिनदिनै घरको ढोका ढकढक गर्न आउँछन्। यो समाजमा लाज लुकाएर कसरी बाँच्ने म? मैले त आफूले कसैलाई मनको पीडा पनि भन्न सकेकी छुइनँ। तर सबैलाई लाग्छ म ठिक छु, तर म भित्रभित्रै टुक्रिँदै गएको कसले पो देखेको छ र? सबैले देख्छन् म ठिकठाकै छु। हे भगवान, मेरो परिवारलाई यो दुःखबाट कहिलेसम्म मुक्ति गरिदिनुहुन्छ? एक दिन त सुखको दिन कसो नआउला भन्ने आशामै बाँचेको छु।
शिलाजी, नमस्ते।
नवीन, तिमी यति हतारमा कता जान लागेको?
म मेरो छोरी मनिषालाई खोज्दै हिँडेको छु। कतै तिमीले मेरो छोरीलाई देख्यौ?
देखेकी त थिएँ, तर तिमीलाई एउटा कुरा भन्न मन लाग्यो।
के कुरा? छिटो भन न, मलाई अलि हतार छ।
नवीन, तिम्रो श्रीमतीले मनिषालाई लिएर अर्कै मान्छेसँग सहर जाँदैछन्।
यो तिमी के भन्दैछौ? के यो कुरा साँच्चीकै हो? यस्तो गर्छ भन्ने त मैले सोचेको पनि थिएन क्या।
हो नवीन, यो कुरा सत्य हो। यो सब मेरै आँखाले देखेको। नरिसाउ है, एउटा कुरा भनौँ?
हुन्छ, रिसाउँदिनँ, भन न।
नवीन, तिमीले धेरै रक्सी खाएर बुढीलाई गाली गरेर पिटेर त्यसैको कारणले तिमीलाई छोडेर गएकी होला।
हो, मेरो पनि आफ्नै गल्ती हो। रक्सी र रिसको तालमा आफ्नै परिवारलाई बुझ्न सकिनँ।
भगवान्ले तिमीलाई सही बाटो देखाउन्। आशा छ तिम्रो परिवार एक दिन अवश्य एक हुन्छ।
होस्, हुन्छ।
यो सङ्गीता कहाँ गएछ? यो घरमा मात्रै आओस्, कहाँ गएछ?
दिदी, म आएँ।
यही हो तेरो घर आउने समय? यतिखेरसम्म त कहाँ हराएको थिइस्? तेरो घर आउने समय यही हो?
दिदी, म अलिकति कामले ढिला भयो।
चुप लाग, हरेक दिन तेरो नयाँ नयाँ बहाना हुन्छ। घरको जिम्मेवारी केही थाहा छैन। यो घर हो कि होटल हो? मन लागे आउने, मन लागे जाने।
दिदी, पहिला मेरो कुरा त सुन्नुहोस्।
मलाई केही सुन्नु छैन। यो घरको काम सबै अलपत्रै छ। तँलाई आफ्नो मात्रै चिन्ता छ, यो घरको केही चिन्ता छैन।
दिदी, मैले जानी जानी गरेको होइन।
जानेर गरिस् कि नजानेर मलाई केही मतलब छैन। तैँले यो घरको कहिल्यै दुःख बुझेनस् हैन? अरूले दुःख गरेर घर चलाइरहेका छन्, तँ भने लखर लखर हिँड्छेस्।
दिदी, मलाई यति नराम्रो नसम्झिनुहोस् न।
तँलाई नराम्रो नसम्झे के सम्झ्यौँ हाँ? विश्वास गरेको मान्छेले नै साथ छोड्दा धेरै पीडा हुन्छ। आज तेरो व्यवहारले मेरो मन धेरै दुखेको छ।
मलाई माफ दे।
माफीले मात्र केही हुँदैन, जिम्मेवारी लिन सिक। अहिले खुरुक्क भित्र जा। यसलाई मैले पक, मैले जान्छु।
हेर माया, देखेदेखि पनि नदेखे किन गर्छौ? के तिमीले मलाई माया नै गर्दैनौ?
माया त गर्छु प्रेम, तर तिमी मेरो बचपनदेखिको साथी मात्रै हौ।
हेर, हामी बालापनको साथी भएर के भयो त? तिमी पनि मलाई मन पराउँछौ, म पनि तिमीलाई मन पराउँछु।
त्यसैले हामीले यो सम्बन्धलाई सुन्दर नाम किन नदिने? हामीले बिहे गरेर नयाँ जीवन सुरुवात पनि गर्न सक्छौँ। हेर माया, तिमीसँग बितेका पलहरू मलाई धेरै विशेष लाग्छ। साथी मात्र होइन कि म तिम्रो जीवन साथी भएर जीवनभर साथ दिन चाहन्छु। मैले तिमीलाई कुनै दबाब दिन खोजेको होइन। मैले त तिमीलाई आफ्नो मनको कुरा मात्र भन्न खोजेको हो। तर मेरो मनमा तिम्रो लागि सधैँ एउटा मात्र ठाउँ हुनेछ। यदि मैले मनको कुरा भनिनँ भने जीवनभरि पछुताउनु पर्ला। त्यसैले मैले आज हिम्मत गरेर भनेको छु कि मैले तिमीलाई साँचो मनले माया गरेको छु। फेरि मलाई धन सम्पत्ति केही छैन, तिम्रो साथले मलाई धनी बनाउँछ। सुख मात्र होइन माया, म दुःखमा तिम्रो हात समातेर हिँड्न चाहन्छु। एकपल्ट आफ्नो मनलाई सोधिहेर त माया, यदि तिम्रो मनमा मेरो माया छ भने हाम्रो प्रेमलाई सुन्दर भविष्य देऊ।
प्रेम, तिमीले भनेको जस्तो बिहे गर्न त्यति सजिलो छैन नि। हो, हामी बचपनदेखिको साथी हौँ, तर साथी हुँदैमा सबैले बिहे गर्छन् भन्ने हुँदैन नि। फेरि तिमी त मेरो धेरै राम्रो साथी हौ, त्यसैले यो सम्बन्ध बिग्रियो भने हाम्रो वर्षौँदेखिको विश्वास पनि टुट्छ भन्ने डर लाग्छ। फेरि प्रेम गर्नु एउटा कुरा मात्रै हो, तर बिहेपछि आउने जिम्मेवारी निभाउनु त्यो अर्कै कुरा हो। त्यसैले बिहे भन्ने कुरा सोचविचार गरेर मात्रै गर्नुपर्छ प्रेम। तिमीलाई त थाहा छ त प्रेम, मेरो परिवारको पनि आफ्नै सपना र अपेक्षाहरू छन्। मैले उहाँहरूको मन दुखाएर यस्तो निर्णय लिनु त राम्रो कुरा होइन नि। हो, म तिम्रो भावनाको सम्मान गर्छु, तर भावनाले मात्रै जीवन चल्दैन नि। भविष्यका धेरै कुराहरू पनि सोच्नुपर्छ। यदि हाम्रो प्रेम साँच्चीकै साँचो हो भने केही समय पर्ख न प्रेम। त्यसैले सही समयमा सही निर्णय लियो भने मात्रै हाम्रो सम्बन्ध जीवनभर टिक्न सक्छ।
माया, यो सम्बन्धको लागि म कति दिन कुरौँ हँ?
नआत्तिउ न प्रेम, सबै ठिक हुन्छ एक दिन। ल, अहिले मलाई हतार छ, पछि भेटौँला। गएँ है।
मेरो जिन्दगी, मेरो।
आमा, नमस्कार।
नमस्कार बाबु। बाबु, सन्चै छौ तिमी?
सन्चै छु आमा, तर हजुर किन यति धेरै चिन्तित देखिनु भएको छ? के भयो हजुरलाई?
के भन्नु र बाबु, घरको खर्च, ऋणको बोझ, यिनै कुराहरूले मन भारी भइराखेको छ।
चिन्ता नगर्नुहोस् न आमा, भगवान सबैको साथमा हुनुहुन्छ। उहाँले सधैँ साथ दिनुहुनेछ हजुरलाई। अनि म त कुमारी बहिनीलाई खोज्दै थिएँ। हेर्नु न आमा, काम परेर सहर जानु पर्यो, आउन अलि ढिला भयो। माफ गरिदिनुहोस् है आमा।
माफी माग्नु पर्दैन बाबु। आज म जे छु तिम्रै कारणले म यहाँसम्म पुगेको छु। तिमीले ऋण पिन गरेर दबाई मोलो नगरेको भए म आज निको हुने थिएन बाबु।
यो त मेरो कर्तव्य हो नि। सानो छँदाखेरि दिदीले दिनुभएको माया साथ अझैसम्म पनि पुरै ताजगी छ मेरो दिमागमा। दिदी विदेश जाँदाखेरि मेरो आमाको ख्याल राख्नु है भन्नुभएको थियो। अनि यो बेला मैले गुण नतिरे कहिले तिर्ने र आमा? हजुरको सेवा अहिले नगरे कहिले गर्नु र आमा?
बाबु, मेरो आज छोरा नभए पनि, तिमी गाउँलेको छोरा भए पनि मेरो छोरा बनेर मेरो दुःख सुखमा साथ दिएर मेरो आफ्नै छोरा भएको कर्तव्य निभाइराखेको छौ छोरा। त्यसरी तिमी भावुक नबन न।
आमा, म भावुक भएको छैन नि। हजुर यसरी रुँदाखेरि त मेरो मन पनि भारी हुन्छ त। कुमारी बहिनी कता छ त?
कता हुनु र बाबु, स्कुलमा परीक्षा दिन गएकी छे कुमारी।
ए हो र आमा, बहिनी आएपछि मैले सम्झेको छ भनिदिनु होला है।
हुन्छ नि बाबु, म छोरी आएपछि दाइले सोधेको थियो भनौँला नि।
हुन्छ, म अहिले निस्किन्छु है त आमा।
हुन्छ बाबु।
बस्नुहोस् है राम्रोसँग।
डाक्टर साहब, नमस्ते।
नमस्ते। बस निरोज। निरोज, केही दिन अगाडि जे निर्णय गरियो त्यसको परिणाम आँखाको अगाडि देखिरहेको छु। गाउँभरि कुरा फैलिएको छ। मानिसहरूको नजरमा हेर्नु पनि डर लागिरहेछ। रातभरि निद्रा लाग्दैन। एउटा गलत निर्णयले यति साह्रो पीडा दिन्छ भनेर मैले कल्पना पनि गरेको थिइनँ।
म पनि यो पीडामा बाँचिरहेको छु। त्यो बेला सबै कुरा सजिलै लाग्थ्यो, तर आज मनले एकछिन पनि शान्ति पाएको छैन। पैसा, रिस र स्वार्थको लागि गरेको गलत कदमले आफ्नै जीवन आज जलाउँदो रहेछ।
सबैभन्दा त त्यो परिवारको सम्झना आउँछ। उनीहरूले कति दुःख कष्ट सहेको होला। हाम्रो एउटा निर्णयले निर्दोष मानिसको जीवन अस्तव्यस्त बनाएको छ। यसको बोझ हामीले जिन्दगीभरि बोक्नु परेको छ जस्तो लाग्छ।
काजी साहब, गल्तीलाई लुकाएर मन शान्ति पनि हुँदैन नि, र सत्यबाट भागेर बच्न पनि सकिँदैन। मेरो मनले एउटा मात्रै कुरा सोचिरहेको छ, जुन गलत भयो त्यसको जिम्मेवारीबाट भाग्नु हुँदैन।
आफ्नो अनुहार ऐनामा हेर्नु लाज लाग्छ। आफन्तहरूको विश्वास तोडियो, गाउँलेहरूको मान सम्मान हरायो। आज थाहा भयो एउटा गलत बाटोले कति धेरै कुरा खोज्दो रहेछ भनेर।
हो नि काजी साहब, मान्छेले गल्ती गर्न सक्छ, तर त्यसलाई सही भन्न मिल्दैन, किनकि जीवन फेरि बनाउन कठिन हुन्छ। तर सत्य स्वीकारेर सही बाटो रोज्नु नै राम्रो हो।
रिनोस, आजदेखि एउटा कुरा म कहिल्यै पनि बिर्सिँदैन। गलत निर्णयले त्यसले केही समयको लागि त फाइदा देला, तर केही समय पछाडि त्यसले सबै कुरा खोस्छ।
हो नि काजी साहब, अब हामीले त्यो कुरा डरले होइन, सही निर्णय रोज्नुपर्छ। फेरि अरूलाई पीडा दिने बाटो त्यो कहिल्यै सुखको बाटो हुँदैन। आखिर जीवनमा ढिलो भए पनि सही बाटो समाउनु त्यो ठुलो साहस हो। तर काजी साहब नि, आज मबाट एउटा ठुलो गल्ती भएको छ।
होइन निरोज, आज तँबाट के गल्ती भयो मलाई भन्न।
आज बाटोमा मैले एउटा केटीलाई हातपात गर्न खोजेँ, तर मलाई प्रहरीले त्यहाँ देख्यो। धन्न म भाग्न सफल भएँ। लौ न काजी साहब, मेरो मन त एकदमै आत्तिरहेको छ। कसरी हुन्छ मलाई बचाइदिनु पर्यो।
निरोज, तँ त गुन्डा नै भएछस् नि, केटीलाई हातपात गर्ने भएछस्। तेरो हिम्मतलाई त म दावत दिन्छु, तर फिक्कर नगर निरोज, म यो गाउँको काजी, तेरो लागि म जे गर्नु पनि तयार छु। प्रहरीलाई भनेर यो केसलाई हलसम्म गराउँछु, फिक्कर नगर। केटा हो, आरु त एकदम मिठो रहेछ, साह्रै मन पर्यो मलाई त।
अनि यस्तो रातो छ, मिठो हुँदैन।
नमस्ते काजीजी।
नमस्कार नेताज्यू। अनि नेताज्यू, तपाईँ हाम्रो धेरै समय पछाडि भेट भयो। हुन त हजुर नेता मान्छे, कुन कामले कहाँ जान लाग्नु भएको हो?
हजुर काजीजी, हजुरलाई भेट्न आएको थिएँ, हजुर बाटोमा भेट भइहाल्नुभयो। हजुरसँग एउटा कुरा सोध्नु थियो।
भन्नुहोस् न नेताज्यू, मसँग भेट्ने काम के थियो होला?
शान्ति दिदीको छोरी केही दिनदेखि हराइरहेको छ। काजीजी नडराई भन्नुहोस्, तपाईँलाई केही थाहा छ कि?
हो नेताज्यू, मैले सुनेको छु, तर कहाँ छ त्यो मलाई थाहा छैन।
मैले सुनेको थिएँ काजी, शान्ति र हजुरको केही दिन अघि झगडा भएको थियो रे, त्यसैले सोधेको हजुरलाई।
नेताज्यू पनि मसँग मजाक गर्नुहुन्छ। पैसाको लेनदेनमा झगडा भएको चाहिँ हो, तर यसको अर्थ उहाँको छोरीले मैले लुकाइराखेको त होइन नि। तपाईँ आफै भन्नुहोस्।
मजाक गरेको होइन काजीजी, सोचेर बोल्नुहोस्। पछि यो कुरा थाहा भयो भने तपाईँलाई गाह्रो पर्ला नि।
नेताज्यू, म झुट बोल्दिनँ। पैसाको विवाद भन्ने कुरा आफ्नै ठाउँमा छ, तर कुनै चेलीबेटीमाथि हातपात गर्ने म त्यति साह्रो गिरेको मान्छे चाहिँ होइन है।
हुन्छ काजीजी, तर केही जानकारी पाउनुभयो भने भन्नुहोस् है, एउटा छोरीको जिन्दगीको सवाल छ।
अवश्य नेताज्यू, मैले केही कुरा थाहा पाएँ भनेदेखि पहिला तपाईँलाई खबर गर्नेछु।
हस् काजीजी, अहिले म लागेँ।
हस् नेताजी।
हस्।
सङ्गीता, पिउने पानी ल्याऊ त। सङ्गीता, के गरेको यो?
मेरो जिन्दगी, मेरो जिन्दगी।
सङ्गीता, सधैँ तैँले यस्तो गल्ती किन गर्छौ?
दाइ, गल्ती भयो, माफ गरिदिनुस्।
काम बिगार्छ तँलाई अझै माफी? यदि काम गर्नु आउँदैन भने किन आइस? जति सिकाए पनि बुद्धि आउँदैन तँलाई। जहिले पनि गल्ती गरेको छ, जहिले पनि। के हेरेर बसेकी? रुनु मात्रै आउँछ? आँसु झारेर गल्ती सबै मेटिन्छ? तेरो यो नाटक अरूलाई देखा, मलाई नदेखा। यस्तो लापाई गर्ने मान्छे मलाई चाहिँदैन। काम गर्नु जान्दैनस् भने खुरुक्क जा। आज मेरो बिहानदेखि दिमाग खराब भएको छ।
आमा, आमा, म परिचय दिएर आइसकेँ। आमा, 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 आमा।
दुःख लुकाउन गाह्रो, सुख लुकाए लुक्छ। कस्तो जिन्दगी पाए, हाँस्दा नि मुटु दुख्छ। मन्दिर धाएर पनि, पूजा लाएर पनि, गर्‍यो दैवले ठगी। मेरो जिन्दगी, मेरो जिन्दगी, मेरो जिन्दगी, मेरो जिन्दगी, मेरो जिन्दगी।